दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 26 गते सोमबार सदाझैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था यति बेला राजावादीहरू भर्सेस नेताहरूको राम्रै दोहोरी चल्दै आएको छ। नेताहरूले पूर्व राजालाई घाँस बाँस समेत खोसेर देश निकाला गर्ने सम्मको चेतावनी दिएका छन् भने यता राजावादीहरूले नेताहरूको खुट्टा भाँचेर देश नै निकाल्ने प्रतिक्रिया दिएका छन्। यति बेला राजनीति यही बीचमा रोइलो बनिरहेको छ। यसमा तपाईको आफ्नो प्रतिक्रिया के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी प्रकरण रूपन्देही अदालतको आदेशको बदर माग गर्दै रविले उच्च अदालत बुटोलमा पुनरावेदन दिएको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गरी पाऊ भन्दै उच्च अदालत बुटोलमा पुनरावेदन निवेदन दिएका छन्। बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी र संगठित अपराध कसुरमा जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको मुद्दाको बहसपछि गत माघ 13 गते जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड रुपियाँ धरौटी बुझाएर छाड्न आदेश दिएको थियो। जिल्ला अदालत रूपन्देहीको सोही आदेश बमोजिम माघ 13 गते साँझ नै लामिछानेले 1 करोड बुझाएका थिए। जिल्ला अदालतमा धरौटी बुझाएको 1.5 महिनापछि आज सोमबार बिहान लामिछानेले जिल्ला अदालतको आदेश बदर गरी पाऊ भन्दै पुनरावेदन निवेदन दिएका हुन्। उच्च अदालत तुलसीपुर बुटोल इजलासका सूचना अधिकारी रामबहादुर कुमारले लामिछानेले आज सोमबार जिल्ला अदालतको आदेश बदर गरी पाऊ भन्दै निवेदन पेश गरेको जानकारी गराएका छन्। कुमारका अनुसार निवेदन लिएर लामिछाने आफै उच्च अदालत तुलसीपुर बुटोल इजलासमा उपस्थित भएका थिए। लामिछानेले दिएको निवेदनमाथि भोलि मंगलबार एकल इजलासले हेरेपछि थप प्रक्रिया अगाडि बढ्ने उनले जानकारी दिएका छन्। जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई धरौटीमा छाड्न गरेको आदेश बदर गरी थुनामै राख्नुपर्ने माग गर्दै जिल्ला सरकारी वकिल कार्यालय रूपन्देही यसअघि नै उच्च अदालत गइसकेको छ। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपियाँ भन्दा बढी रकम अपचलन गरेको भन्दै गत वैशाख 3 गते 28 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दर्ता गरिएको थियो। उक्त बचत मध्ये 14 करोड रुपियाँ भन्दा बढी रकम गोर्खा मिडियामा गएको देखिएपछि लामिछाने सहितका थप 14 जना र वैशाखमा मुद्दा दर्ता भएका 8 जना गरी 22 जना विरुद्ध गत माघ 6 गते सहकारी ठगी र संगठित अपराधमा पूरक मुद्दा दर्ता गरेको थियो। यद्यपि सहकारी ठगका मुख्य नायक जीबी राई भने कहाँ छन् कसैलाई अत्तो पत्तो रहेको छैन। सरकारले पनि जीबी राईलाई ल्याउनमा त्यति चासो नदेखाएको आरोप लाग्दै आएको छ। लामिछानेलाई व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडियाको नाममा गएको 2 करोड 15 लाख 28 हजार सामूहिक दायित्व गरी 4 करोड 15 लाख 28 हजार रुपियाँ बिगो माग गरिएको थियो। त्यस्तै गोर्खा मिडियाका तत्कालीन उपाध्यक्ष समेत रहेका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी विरुद्ध 2 करोड 50 लाख व्यक्तिगत र 1 करोड 77 लाख 88 हजार गरी 4 करोड 27 लाख 78 हजार रुपियाँ बिगो दाबी गरिएको थियो। यसै गरी रासोपाका सभापति रवि लामिछानेले आफ्नो बोल्ने समय एकदमै नजिक आएको भन्दै छिट्टै विशेष सम्बोधन गर्ने घोषणा गरेका छन्। जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी प्रकरणमा आफूसँग मागेको 1 करोड धरौटी खारेजीको माग लिएर उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा गएका रविले आज यस्तो प्रतिक्रिया दिएका हुन्। अदालतको मुख्य द्वारमा मिडियाकर्मीहरूले घेरेपछि यस्तो बताए। उनले भने, मेरो तर्फबाट कानुन व्यवसायीले बोल्नुहुन्छ। मेरो बोल्ने समय एकदम नजिक आउँदैछ। म एकदम तयारीमा बसिरहेको छु, एकदम प्रतीक्षा गर्नुहोला। तपाईहरूलाई थाहा छ नि म बोल्ने मान्छे हुँ। अहिले म त्यही अवस्थामा रहेको छु, अलिकति प्रतीक्षाको लाइनमा रहेको छु। अब प्रतीक्षा लामो छैन, एकदम छोटो समयपछि म विशेष सम्बोधन सहित साथीहरूको जिज्ञासाको जवाब दिन आउँदैछु, लामिछानेको भनाइ रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले हिजो भएको राजावादीको प्रदर्शनमा भारतीय राज्य उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर ओलीकै निर्देशनमा राखिएको आरोप लगाएका छन्। आज सोमबार सामाजिक सञ्जाल मार्फत उनले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा आइतबार काठमाडौँमा आयोजित र्यालीमा केपी शर्मा ओलीको निर्देशनमा नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले राख्न लगाएको आरोप लगाएका छन्। फोटो कतै मिडियामा आउन पाएको छैन। ओलीका सल्लाहकार विष्णु रिमालले पहिले फेसबुकमा कसरी राखे, आन्दोलन कहाँ हुन्छ भन्ने कुरा कसरी थाहा भयो, यो सबै उनीहरूको डिजाइन हो, आफै लगाएर खिचे अनि राखे। साथै उनले विदेशी एजेन्डा र सिद्धान्तमा पार्टी चलाउनेहरूले राष्ट्रिय झण्डासहितको स्वागतको कार्यक्रमलाई असर पार्न त्यस्तो कुकर्म गरिएको भन्दै विरोध गरेका छन्। हिजो राजाको स्वागतमा भारतका मुख्यमन्त्री योगी आदित्यनाथको फोटो स्वयं केपी शर्मा ओलीज्यूको निर्देशनमा ओलीका प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमालले राख्न लगाएको पाइएको छ। उनले भने, नेपाली राष्ट्रिय झण्डासहितको स्वागत कार्यक्रमलाई असर पार्नको लागि यस्तो कुकर्म गरिएको आरोप लगाएका छन्। नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले सडकमा 1 करोड 51 लाख जनता उतारेर देखाउन राजावादीहरूलाई चुनौती दिएका छन्। यादवले 10-20 लाख जनता लोभ लालचमा परेर सडकमा आउँदैमा गणतन्त्रमाथि कुनै खतरा नहुने बताए। उनले 1.5 करोड भन्दा बढी जनता सडकमा आए भने मात्रै गणतन्त्रवादीहरूले चिन्ता गर्नुपर्ने बताएका छन्। जनता सन्तुष्ट भए भने विकास नै हुँदैन। केही मान्छेहरू लोभ लालच, पैसा अनि जसको पद खोसिएको छ त्यस्ता मान्छेहरू सडकमा आएका छन्। साथै काठमाडौँका जनता कहिल्यै पनि राजा र राज संस्थाको पक्षमा सडकमा नआउने ठोकुवा गरेका छन्। पञ्चायती व्यवस्थादेखि नै काठमाडौँवासीहरू राज संस्थाको पक्षमा नरहेको जिकिर गरे नेता यादवले वर्तमान सरकारले पूर्व राजा ज्ञानेन्द्रको गतिविधिलाई गम्भीर रूपमा लिन आवश्यक नै नठानेको बताएका यादवले पूर्व राजाले अराजक हरकत गर्दै गएमा उनलाई नेपाली जनताले देशमा नै बस्न नदिने चेतावनी दिएका छन्। अराजक गतिविधि गर्नु अघि नेपालमा बस्ने वा नबस्ने बारे पनि सोच्नु पर्ने बताएका छन्। उनले भने, राजाको जुन हरकत हुँदैछ, राजा आफू नेपालमा बस्ने कि नबस्ने त्यतातिर सोचे हुन्छ। नेपाली जनताले अहिलेसम्म राजालाई बस्ने वातावरण बनाइदिएका छन्। 2062-63 को जनआन्दोलनको बेलामा जनताले तत्कालीन राजा ज्ञानेन्द्रलाई मार्ने र देश निकला गर्ने लगायतका माग राखेको बिर्सन नहुने बताएका छन्। नेपालमा मात्रै पूर्व राजालाई पनि सम्मान दिएर राखिएको बताउँदै कसैको उक्साहटमा लागेर चकचक गर्नु अघि नेपालमा भोलि बस्ने कि नबस्ने भन्ने कुरा सोच्न आवश्यक रहेको चेतावनी दिएका छन्। यसैगरी यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा फर्काउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले फेरि आन्दोलन थाल्ने भएको छ। राप्रपाका महामन्त्री तथा आन्दोलन परिचालन समितिका संयोजक धवल शमशेर राणाले चैत 1बाट राप्रपाले आन्दोलन गर्ने बताएका छन्। आज सोमबार सामाजिक सञ्जालमा लेखेका राणाले सनातन धर्म राज संस्थाको पक्षमा ऐक्यबद्धता जनाउन सबै राष्ट्रप्रेमी नेपाललाई आह्वान गर्दै आन्दोलन थाल्ने जानकारी दिएका छन्। अब राष्ट्र, धर्म, संस्कृतिको रक्षा तथा स्वाभिमानी नेपाल निर्माणको लागि आउँदो चैत महिनाको 1 गतेदेखि नै बृहत राष्ट्रवादी आन्दोलनको सुरुवात हुँदैछ। सनातन धर्म र राज संस्थाको पक्षमा ऐक्यबद्धता जनाउन सबै राष्ट्रप्रेमी नेपालीहरूलाई सक्रिय सहभागिताको लागि आह्वान गर्दछु, उनले भनेका छन्। प्रमुख विपक्षी दल नेकपा माओवादी केन्द्रको सिंगो नेतृत्व पंक्ति पार्टीको एक महिने जनतासँग माओवादी अभियान रोकेर काठमाडौँमा भेला भएका छन्। झापाबाट सुरु भएको अभियान रौतहट आइपुग्दा काठमाडौँमा राजावादीहरूको सलबलहाट देखिएपछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथि धावा बोल्न थालिएको भन्दै सशक्त प्रतिकारमा उत्रनु पर्ने निष्कर्ष सुनाएर अभियान स्थगन गरेका हुन्। उनीसहित सिंगो नेतृत्व पंक्ति सिमराबाट काठमाडौँ फर्किएको छ। काठमाडौँ आएकै दिन प्रचण्डले पदाधिकारी बैठक राखेर वर्तमान राजनीतिको विषयमा समीक्षा गरेका थिए। माओवादीले राजावादीहरूको प्रदर्शनलाई गणतन्त्रमाथिको थ्रेट र बाहिरी शक्तिको उक्साहट हुन सक्ने निष्कर्ष निकालेर सडकबाटै सशक्त प्रतिवाद गर्ने निष्कर्ष निकालेको छ। गणतन्त्र पक्षधरहरूसँगको सहकार्यमा तत्कालै सडकमा शक्ति प्रदर्शन गरिने माओवादीको तयारी रहेको छ। समाजवादी मोर्चामा भएका दलहरूले बेग्ला बेग्लै प्रदर्शन गर्नुभन्दा एकीकृत प्रदर्शन गर्दा राम्रो सन्देश जाने माओवादीको बुझाइरहेको छ। नेकपाका महासचिव नेत्रविक्रम चन्द पनि आज काठमाडौँ आइपुग्नेछन्। नेपाली जनताले आन्दोलनको बलबाट फ्याँकेको पात्रले फेरि सक्रियता देखाउनु र टाउको उठाउनु गणतन्त्रमाथिको खतरा भएको प्रचण्डले निष्कर्ष निकालेका छन्। सडकमा राजावादीहरूको तमासा हेरेर मात्रै बस्न नसकिने र सडकबाटै प्रतिवाद गरिने प्रचण्डले राजालाई चेतावनी दिएका छन्। प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकमा हिजो पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा भारत उत्तर प्रदेशका आदित्यनाथ योगीको तस्बिर प्रयोग भएको विषयमा पनि छलफल भएको छ। यसले पनि राजावादीहरू बाहिरी शक्तिको रूपमा उर्लिएका हुन् कि भन्ने माओवादीको आशंका रहेको छ। यस्तै आन्दोलन चलिरहे माओवादीले ल्याएको व्यवस्था कमजोर पार्न सकिन्छ कि सरकारमा हुनेहरूले सोचेको हुन सक्ने आशंका व्यक्त गर्दै उनले अब सडक र सदनको मोर्चालाई बलियो बनाउनु पर्ने निष्कर्ष निकालिएको सुनाएका छन्। नेकपा माओवादी केन्द्रका नेता सुधन किराँतीले वर्तमान सरकारले डे वानदेखि नै गलत क्रियाकलाप गर्दा जनतामा नराम्रो बढेर कथित राजवादीहरूको पक्षमा माहौल बनेको टिप्पणी गरेका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारको असक्षमताको कारण कथित नक्कली राजवादीहरूले सडकमा आउने कुचेष्टा गरेको बताएका छन्। वर्तमान सरकारले अन्तर्राष्ट्रिय रूपमा कूटनीतिक क्षमता गुमाएको, राष्ट्रिय रूपमा सुशासन शून्य नै भएको र एउटै कानुन दुईजनालाई फरक ढंगले लागू गरेको आरोप लगाएका छन्। साथै उनले नेपालमा अब राजतन्त्र कहिल्यै फर्कन नसक्ने बताए। ज्ञानेन्द्र शाह विगतमा पनि नक्कली राजा रहेको बताउँदै उनले आज नक्कली राजतन्त्रवादीहरूले आफ्नो भान्सा उज्यालो बनाउन राजा आऊ भनिरहेको बताए। नेता किराँतीले वीरेन्द्रको वंशनाशसँगै देशमा विधिवत रूपमा राजतन्त्रको अन्त्य भएको र तत्कालीन राजनीतिक दलहरूले असक्षमताको कारण ज्ञानेन्द्रले राजा बन्ने मौका पाएको बताएका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अर्को व्यवस्था हुनै नसक्ने भन्दै राजतन्त्र नफर्कने विविध आधार समेत प्रस्तुत गरेका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्थिरता जन्माउने र फोटो ल्याउने खालका खेलहरू हुन थालेको बताएका छन्। संविधान निर्माणको बेला त्यस्ता खेलहरू भएको स्मरण गर्दै ओलीले अहिले पनि त्यस्तै खेल हुन थालेको बताएका छन्। देशलाई प्रतिगमनतिर जान नदिनको लागि सरकारमा भएका वा नभएका राजनीतिक दलहरू एक आवाजमा उभिएको भन्दै ओलीले धन्यवाद दिएका छन्। जसले अस्थिरता वा संविधान विपरीत कुरा गर्नु भएको छ, म सम्झाउन चाहन्छु, यो बाटो विकास रोक्ने खालको हो, जनतालाई भरममा पार्ने प्रयास भएको छ। ओलीले प्रजातन्त्र दिवसको बेला पूर्व राजाका कुरा सुनेर आफू छक्क परेको बताएका छन्। उहाँ त संविधानको पनि कुरा गर्नुहुन्न, कानुनको पनि कुरा गर्नुहुन्न, लोकतन्त्र प्रणाली र प्रक्रियाको कुरा गर्नुहुन्न। मलाई साथ दिनुस्, म आउँछु, देश बचाउँछु। ओलीले पूर्व राजालाई लक्षित गर्दै देश के भएको छ र भन्दै प्रश्न गरेका छन्। उहाँहरूका र उहाँहरूबाट प्रेरित यस्ता अराजक क्रियाकलापले देश अप्ठ्यारोमा पर्दैछ, मलाई साथ देऊ भनेर पूर्व राजाले के मागेका हुन् बुझ्न नसकेको ओलीको तर्क रहेको छ। के चुनावमा साथ मागेको कि भोट मागेको थाहा भएन, मलाई साथ देऊ, म आउँछु। कहाँ आउने हो? ओलीले भने राजनीतिमा आउनुस्, हामी स्वागत गर्छौँ। राजनीतिमा आउने कि अराजनीतिमा आउने, यस्ता कुरालाई साथ दिएर देशलाई फेरि पछाडि फर्काउने प्रयासहरू पनि भएको छ। पूर्व राजालाई सिंहासनमा बसाउने हल्ला चलेको प्रसङ्ग निकालेका ओलीले आज पनि पूर्व राजालाई लगेर कहाँ बसाउने, नारायणहिटी छिराउने के भन्या त्यो, कुनै कुर्सीमा लगेर राख्दैमा शासक हुन्छ मान्छे। ओलीले भने मानिदिनु परेन। अनि राष्ट्रपति रामचन्द्र पौडेललाई के गर्नुहुन्छ? उहाँ एउटा कुर्सीमा बसेपछि यो देशमा त चुनेको राष्ट्रपति छ, रामचन्द्र पौडेललाई के गर्ने? ओलीले प्रश्न गरेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले काङ्ग्रेस र एमाले दुई ठूला दलको सहमति बमोजिम सरकार बनेको र आफूहरूको सहमति बमोजिम आफूले पूर्व घोषणा अनुसार सत्ता हस्तान्तरण गर्ने दोहोऱ्याएका छन्। सुदूरपश्चिम प्रदेश सभामा सम्बोधन गर्दै ओलीले यस्तो प्रतिबद्धता दोहोऱ्याएका हुन्। पछिल्लो समय ओलीले काङ्ग्रेससँग भएको सहमति बमोजिम समयमा नै शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गरिने कुरा राख्दै आएका छन्।
सो क्रममा उनले वर्तमान संविधान कुनै व्यक्तिले दिएको नभई जनताबाट निर्वाचित संविधान सभाले बनाएकाले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई सुदृढ गर्नु सबैको दायित्व भएको बताएका छन्। जनताको बलिदानपूर्ण र लामो सङ्घर्षबाट बनाइएको संविधानले प्रबन्ध गरेको संघीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनालाई सम्मान गर्दै लोकतान्त्रिक विधि र पद्धतिमा हिँड्न ओलीले सबैलाई आग्रह गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा राजतन्त्रको पक्षमा कुनै माहौल नरहेको बताएका छन्। यो कुरा उनले धनगढीमा आज सोमबार पत्रकारहरूको प्रश्नको जवाफमा भनेका हुन्। पत्रकारले राजतन्त्रको पक्षमा माहौल बनेको बारे प्रश्न सोधेका थिए। जवाब दिएका देउवाले भने, कुनै माहौल मैले देखेको छैन, त्यो हल्ला मात्र हो, हल्ला गरेर केही हुँदैन। राप्रपा राप्रपा नेपाल लगायतको आह्वानमा आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत गरिएको थियो। त्यसप्रति लक्षित गर्दै सभापति देउवाले राजतन्त्रको मुलुकमा माहौल नभएको बताए। फरक प्रसङ्गमा देउवाले सरकार सञ्चालनमा सत्तारूढ दलहरूबीच कुनै असमझदारी नभएको बताउँदै यो समीकरण 2084 समय जाने बताउँदै देउवाले पार्टीको 15औं महाधिवेशन समयमा नै हुने जानकारी गराएका छन्। नेपाली कांग्रेसको सुदूरपश्चिम प्रदेशको प्रथम प्रदेश सम्मेलन सुरु भएको छ। पार्टी सभापति शेरबहादुर देउवाले उक्त सम्मेलनको उद्घाटन गरेका हुन्। धनगढीमा सुरु भएको उक्त सम्मेलनमा पार्टीका प्राय सबै नेताहरूको उपस्थित रहेको छ। तर 15औं महाधिवेशनमा सभापतिको दावेदार मानिएका र 14औं महाधिवेशनमा सभापति देउवासँग पराजित भएका डाक्टर शेखर कोइराला भने सहभागी छैनन्। पछिल्लो समय उनले पार्टीका प्रदेश स्तरीय भेलाहरू बहिष्कार गर्दै आएका छन्। पोखराको भेलामा त उनलाई निम्तो समेत नगरिएको दाबी गरिएको थियो। बुटोलमा निम्तो दिए पनि नेताबाट निम्तो नगई कर्मचारीले मात्र पठाएको भन्दै शेखरले आक्रोश पोखेका थिए। आजको सुदूरपश्चिम प्रथम प्रदेश सम्मेलनमा सभापति देउवासँगै उपसभापति पूर्णबहादुर खड्का, गगन कुमार थापा लगायतको उपस्थिति रहेको छ। नेताहरू डाक्टर शशाङ्क कोइराला, कृष्ण सिटौला, गोपालमान श्रेष्ठ, वीरबहादुर बलायर, डिना उपाध्याय लगायत आजको सम्मेलनमा सहभागी रहेका छन्। तर शेखर पक्षका नेताहरू भने नदेखिएको बुझिएको छ। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले सबै मानिस जागिर मात्रै खोज्ने गरेको बताएका छन्। पाँचौं राष्ट्रिय श्रम तथा रोजगार सम्मेलनको उद्घाटन गरेका ओलीले हरेक मानिसहरू जागिरको लागि मुख ताकेर बस्ने गरेको बताएका छन्। वर्षमा 4.5 लाख मानिसहरू श्रम बजारमा आउने गरेको बताउँदै सरकारी क्षेत्रमा सीमित मात्रै जागिरको अवसर हुने गरेको बताए। हरेक मानिस जागिरको लागि मुख ताकेर आउँछन्। वर्षमा 2-4 जना रिटायर हुन्छन् अनि त्यति धेरैलाई कसरी जागिर दिन सकिन्छ? जागिरको पछि नलागी उद्यमशीलतामा जोड दिन अनुरोध गरेका छन्। अहिलेको आवश्यकता भनेको उद्यमशीलता भएको बताउँदै उनले त्यसको लागि निजी क्षेत्र प्रमुख रहेको बताएका छन्। निर्माण व्यवसायीहरूले 20 लाख श्रमिक आवश्यकता रहेको बताइरहेका छन्, तर श्रमिकहरूले श्रम नपाएको भन्दै बाहिरिने क्रम नरोकिएको बताएका छन्। त्यसको कारण काम गरेर जीविका चल्दैन, काम गरेर जीविका चल्ने पैसा पाइँदैन भनी कसरी काम गर्ने? उसको परिवार पालेर पनि बचतको अवस्थामा पुग्नु पर्छ, तर यता त्यस्तो हुँदैन। नेपालमा उद्योग धन्दा चलाउने क्रममा विभिन्न खालका समस्या रहेको बताएका छन्। बैंकहरू अप्ठ्यारोमा परेकाहरूसँग ऋण असुल्न हतारमा हुने गरेको बताउँदै उनले व्यवसायीलाई अप्ठ्यारोबाट निकाल्नु पर्नेमा जोड दिएका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले गभर्नर बिदामा छन् भन्दै भरम छर्ने गरी समाचार आएको भन्दै गुनासो गरेका छन्। सोमबार महिला आर्थिक पत्रकारहरूको लागि आयोजना गरिएको तालिमको उद्घाटनमा उनले भने, समाचारहरूको विश्वसनीयतामा कमी आइरहेको छ। म अफिस गइरहेको छु, तर गभर्नर बिदामा भन्दै समाचार आएको छ। यसले सर्वसाधारणमा भरम सिर्जना हुने भएकाले सही समाचार प्रकाशन गर्न सबै पत्रकारलाई आग्रह गर्दछु। अधिकारी 2076 चैत 24 गते अधिकारी 5 वर्षको लागि गभर्नर नियुक्त भएका थिए। गभर्नर अधिकारी आफ्नो 5 वर्षे कार्यकाल आउँदो चैत 24 गते सकिँदैछ। कार्यकाल समाप्त हुनु एक महिना अगाडि बिदा बस्न पाउने सामान्य चलन रहेको छ, तर यो अनिवार्य नभएको बताइन्छ। गभर्नर अधिकारी बिदामा भने बसेका छैनन्। यो अवधिमा आफूले मिडिया क्षेत्रबाट धेरै नै सहयोग पाएको भन्दै उनले धन्यवाद समेत दिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आइतबारको प्रदर्शनमा फोहोर मैला भए बापत काठमाडौँ महानगरपालिकालाई जरिमाना बुझाएको छ। महानगरले तोकेको 1 लाख रुपियाँ जरिमाना राप्रपाले बुझाएको हो। पूर्व राजा ज्ञानेन्द्रलाई स्वागत गर्न राप्रपा लगायत राजावादी शक्तिहरूले आइतबार जनप्रदर्शन गरेका थिए। उक्त जनप्रदर्शनका सहभागीहरूबाट एयरपोर्ट, तिलगंगा, गौशाला लगायत सार्वजनिक क्षेत्रका सडक फोहोर मैला र भौतिक क्षति भएको महानगरको दाबी रहेको छ। महानगरले फोहोर मैला व्यवस्थापन ऐन, वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन तथा काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन बमोजिम जरिमाना लगाएको हो। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले महानगरको खातामा 1 लाख रकम आज दाखिला गराएका हुन्। हामी राप्रपा सुशासन मान्छौँ र विधिको शासन मान्छौँ। राजाको स्वागतमा आएका लाखौं आमा बुवा दाजुभाइ बहिनीहरूले हिँड्दा बाटोमा केही कुल्चिए होलान्। महानगर नगरपालिकाको निर्णयलाई हामी स्वीकार्छौँ, उनले फेसबुक मार्फत जानकारी गराएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहकै भान्जो हुँ भन्दै 1 करोड 27 लाख ठगी गरेको घटना सार्वजनिक भएको छ। काठमाडौँ महानगरपालिका 30 असन घर भएका अनुप सिंहले आफूलाई पूर्व राजाको भान्जा हुँ भन्दै चिनाउने गर्थे। पूर्व राजा ज्ञानेन्द्र शाहको भान्जा बताउने तिनै सिंहले दुईजनालाई अमेरिकाको सपना देखाएर 1 करोड भन्दा धेरै ठगी गरेको आरोप रहेको छ। पश्चिम रुकुमको बाँफीकोट घर भएर ललितपुरको महालक्ष्मी नगरपालिका 4 बस्दै आएका सुभद्रा दाहाल र नम्रता केसीलाई अमेरिकाको सपना देखाएर सिंहले ठगेका हुन्। अनुप सिंहलाई जिल्ला प्रहरी परिसर ललितपुरले पक्राउ गरेको छ। सिंहको समूहका 7 जना ठगीमा संलग्न देखिएका छन्। उनीहरूले 1 करोड 27 लाख 80 हजार रुपियाँ ठगेको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। मिटर ब्याजको मुद्दामा न्याय नपाएको भन्दै पर्सामा एकजना पीडितले आत्मदाहको प्रयास गरेका छन्। आफूले प्रहरीबाट न्याय नपाएको भन्दै पेसाले शिक्षक ती व्यक्तिले आज सोमबार जिल्ला प्रशासन कार्यालय अगाडि आत्मदाहको प्रयास गरेका हुन्। प्रशासन कार्यालय अगाडि ती शिक्षकले शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेको प्रमुख जिल्ला अधिकारी सिडिओ गणेश अर्यालले पुष्टि गरेका छन्। बाराको पचरौता नगरपालिका वडा नम्बर 4 घर भएका उनी हाल वीरगञ्ज महानगरपालिका वडा नम्बर 24 मा बस्दै आएको बताइएको छ। अर्यालले पीडितले आफूले प्रहरीबाट न्याय नपाएको भन्दै एक पन्ने पत्र लेखेको पाइएको छ। आत्मदाह गर्न खोज्दै थिए, त्यही बेला सुरक्षाकर्मीहरूको सहयोगमा उनलाई बचाउन सफल भयौं। उनका अनुसार ती शिक्षकलाई वीरगञ्ज स्थित नारायणी अस्पतालमा भर्ना गरिएको छ। हिमाली जिल्ला मनाङमा पहिलो पटक सार्वजनिक यातायातको रूपमा बस सञ्चालनमा ल्याइने भएको छ। स्थानीय तथा पर्यटकलाई सहज रूपमा सेवा प्रवाह गर्ने उद्देश्यले सार्वजनिक बस सञ्चालनमा ल्याउन लागि हो। प्रमुख जिल्ला अधिकारी मातृका आचार्यको नेतृत्वमा बसेको समन्वयात्मक बैठकले आज सार्वजनिक बस सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकमा सुरक्षा निकायका प्रमुख, यातायात व्यवसायी समितिका पदाधिकारी, स्थानीय जनप्रतिनिधि तथा पूर्वाधार विकास कार्यालयका प्रमुखको सहभागिता रहेको थियो। बैठकले सार्वजनिक बस सेवा व्यवस्थित, सुलभ र सरल बनाउँदै स्थानीय बासिन्दा, पर्यटक तथा सरकारी कर्मचारीलाई सहुलियतपूर्ण तथा सहज रूपमा यात्रा सुनिश्चित गर्ने निष्कर्षसहित सो निर्णय गरिएको प्रजिय आचार्यले जानकारी दिएका छन्। बैतडीमा 15 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा शिवनाथ गाउँपालिका 1 कुसमौत घाट बस्ने 30 वर्षीय चक्रसिंह साउदलाई प्रहरीले पक्राउ गरेको छ। साउदले ती किशोरीलाई ललाई फकाई सोही गाउँपालिका 1 सालको इजर स्थित जंगलमा लगेर जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी कुसमौत घाटबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यसैगरी बैतडीमै 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा मेलौली नगरपालिका 1 बस्ने 25 वर्षीय मनोज सिंह नायकलाई प्रहरीले पक्राउ गरेको छ। नायकले ती किशोरीलाई ललाई फकाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी बैल चौरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। जाजरकोटको कुसे गाउँपालिकामा गैराती भएको आगलागीमा परेर एक बालकको दुखद मृत्यु भएको छ। कुसे गाउँपालिका वडा नम्बर 8 ग्राक्लिक साक्टका जनकबहादुर रोकायाको घरमा खाना पकाउने चुलोबाट छानामा आगो सल्किएर आगलागी हुँदा 12 वर्षीय छोरा अमरको ज्यान गएको छ। जनक र आमा बिजुली रोकाया घाइते भएको जाजरकोट प्रहरीले जनाएको छ। प्रहरीका अनुसार 7 जनाको परिवार रहेको घरमा अरूको सकुशल उद्धार गरिएको छ। पशु चौपायालाई पनि स्थानीय बासिन्दाले बाहिर निकाल्न भ्याएका छन्। धन, पैसा र लत्ता कपडा भने सबै जलेर नष्ट भएका छन्। बाजुरामा भिरबाट लडेर एकजना युवकको मृत्यु भएको छ। स्वामी कार्तिक खापर गाउँपालिका 2 फैयाल गाउँका 40 वर्षीय पुसे भण्डारीको भिरबाट लडेर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक देवबहादुर चौधरीका अनुसार भण्डारी आइतबार दिउँसो माछा मार्न जाँदै गर्दा भिरबाट लडेर घाइते भएका थिए। उनले घरमा फोन गरेर आफू भिरबाट लडेर गम्भीर घाइते भएको जानकारी गराएका थिए। त्यसपछि आफन्तसहित स्थानीय उनको उद्धारको लागि घटनास्थलतिर लागेका थिए, तर अङ्करे भिरले गर्दा उनीहरू त्यहाँ पुग्न सकेनन्, जहाँ चौधरीले 24 घण्टासम्म छटपटाएर प्राण त्याग्न बाध्य बने। उद्धारको लागि हारगुहार गरेका भण्डारीले भिरमै ज्यान गुमाएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। यो घटनाले फैयाल गाउँ नै शोकमा डुबेको छ। उनको उद्धारको लागि गएका स्थानीय 8-9 जना पनि कर्णाली नदी किनारकै भिरमा रातभरि अड्किएर बसेका थिए। समयमा उद्धार हुन नसक्दा रातभर भिरमै छटपटाएर भण्डारीले प्राण त्यागेका हुन्। भण्डारीको शव स्थानीयले घटनाको 24 घण्टापछि मात्रै सोमबार निकालेका छन्। भण्डारी भिरबाट खसेको जानकारी स्थानीयले प्रहरीलाई आइतबार बेलुकी 7:30 बजे मात्रै गराएका थिए। जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। अहिले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा मौसम मुख्यतया सफा नै रहेको छ। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभावले हिमाली र पहाडी क्षेत्रमा मौसम बदली र तराईमा मुख्यतया मौसम सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी, गण्डकी, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली तथा उच्च पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का हिउँ पर्ने सम्भावना रहेको छ। कोशी र कर्णाली प्रदेशका पहाडी क्षेत्रका एक दुई ठाउँमा भने मेघगर्जन र चट्याङसहित हल्का पानी पर्ने सम्भावना रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।